रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
दुःख कष्टमा किन आनन्द मनाउने? नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। दुःख कष्टको बारेमा उत्साहजनक सन्देश लिएर आएकी छु। वास्तवमा यो सन्देश हातखुट्टा नचल्ने मेरी साथी तावना आएको हो। ठिक अहिले उनी निमोनियाको विरुद्धमा सङ्घर्ष गर्दैछिन्। पछिल्ला केही हप्तादेखि तावना अस्पतालमा भर्ना भएकी छन्। त्यस समयमा उनको श्वास प्रश्वास सम्बन्धी उपचार गरिएको थियो। निमोनियाले उनको फोक्सो यति भरिएको थियो कि उनी आफै सास फेर्न असमर्थ भएकी थिइन्। डाक्टरहरूले उनलाई श्वास प्रश्वास मेसिनमा राख्नु पर्यो। अब तिनीहरूले उनलाई यसबाट हटाउन खोजिरहेका छन्। तर मैले भनिसकेँ कि उनी पनि म जस्तै हातखुट्टा नचल्ने अवस्थामा छिन् र उनलाई सास फेर्न सजिलो छैन। हालै उनका श्रीमान स्टेसीले मलाई तावनाको फोटो पठाएका थिए। फोटोमा उनी अस्पतालको शैय्याको छेउमा व्हिलचेयरमा बसेकी छन् र अस्पतालको लुगा लगाएकी छन्। श्वास प्रश्वासमा समस्या, नली र ट्युबहरूको जडानको बावजुद पनि उनी मुस्कुराइरहेकी छन्। यी महिलाको मुस्कान नजिकबाट हेर्न मैले मेरा श्रीमान केनलाई मेरो आइफोन लिई उनका औँलाहरूले फोटो ठूलो बनाउन अनुरोध गरे। जब मैले फोटोसित पठाइएका स्टेसीका शब्दहरू पढे, तावना दृढ र सहनशील मात्र थिएनन्, तर यो पछिल्लो चुनौतीलाई पार गर्दै साहस र निर्भीकता साथ मुस्कुराइरहेकी थिइन्। मैले यसलाई आफैले नजिकबाट हेर्नु पर्यो। बाइबलले दुःख, कष्ट र कठोर पीडाको बारेमा निकै स्पष्ट रूपमा बताउँछ। यसले हामीलाई केवल सहन वा दृढ रहन मात्र भन्दैन, यो त्यहीँ रोकिँदैन। हामीबाट केवल सहने वा दारा किट्ने र आफ्नो शरीर निहुराएर अगाडि बढ्ने भन्दा बढी अपेक्षा गरिएको छ। हुन सक्छ संसारले त्यसरी नै दुःख कष्टलाई त्यसरी नै लिन्छ, तर परमेश्वरले आफ्ना मानिसहरूबाट बढी अपेक्षा राख्नुहुन्छ। परमेश्वरले तावनाबाट बढी अपेक्षा गर्नुहुन्छ अनि तपाईँ र मबाट पनि बढी नै अपेक्षा गर्नुहुन्छ। अब तपाईँले यसरी सोचिरहनु भएको म कल्पना गर्न सक्छु। बोझले दबिएको र घेरिएको आत्मालाई बाइबलले यसरी नै सान्त्वना दिन्छ, होइन त? के सहनशील र दृढ रहनु पर्याप्त छैन र? छैन। क्रिस्चियनहरू दुःख कष्टमा आनन्दित हुनुपर्छ भनी बाइबलले अपेक्षा गर्छ, किनभने यसले हामीलाई अरूलाई र सबैभन्दा महत्त्वपूर्ण कुरो त परमेश्वरको महिमा गर्नमा लाभ पुर्याउँछ। त्यसैले फेरि पनि क्रिस्चियनहरूका लागि दुःख कष्ट गुनासोको कारण होइन, बरु आनन्दको कारण हो। अब मलाई थाहा छ कि यो विपरीत कुरो जस्तो सुनिन्छ, तर हामी हाम्रा कठिनाइमा आनन्दित हुन सक्छौँ, किनभने हामीले तिनलाई अनुमति दियौँ भने तिनले हाम्रो आफ्नै आत्मालाई फाइदा पुर्याउँछ। हामीले सहिरहेका जुनसुकै आपद विपद पनि क्षणिक छ, जस्तो दोस्रो कोरिन्थी 4 अध्यायले हामीलाई बताउँछ, किनकि हाम्रो हलुको र क्षणभरको कष्टले हाम्रा निम्ति अतुलनीय तथा आनन्दको महान महिमा तयार गर्दैछ। रोमी 8 अध्याय अनुसार दुःख कष्टले हामीलाई अर्को जीवनका लागि तयार पार्छ। अनि हामी दुःख कष्टमा प्रभुमा भरोसा गर्न सक्यौँ भने कसरी यसले हामीलाई परिमार्जन, निर्माण र रूपान्तरण गर्दै येशूको स्वरूपमा लैजान्छ भनी पहिलो पत्रुसको पुस्तकमा व्याख्या गरिएको छ। दुःख कष्टले हाम्रो विश्वासको जाँच गरी हामी वास्तवमै परमेश्वरका सन्तान हौँ, हामी ख्रीष्टसँग एकताबद्ध भएका छौँ भनी पुष्टि गर्छ। उहाँले भोग्नुभएका कुराहरूद्वारा हामीले आज्ञाकारिता सिकेका छौँ भनी यसले पुष्टि गर्छ। अर्को शब्दमा भन्नुपर्दा, यदि क्रिस्चियन जीवनमा स्नातक वा स्नातकोत्तर वा विद्यावारिधि डिग्री जस्तै डिग्रीका तहहरू हुन्थे भने क्रिस्चियन जीवनका उच्चतम डिग्रीहरू दुःख कष्टको स्कुलमा कमाइन्छ भन्नुमा कुनै अतिरञ्जित हुँदैन। मलाई लाग्छ कि तावना आफ्नो पीएचडीका लागि जाँदैछिन् र यो उच्चतम सम्मान भएको पीएचडी हो। यी सबैले परमेश्वरको महिमा गर्दछन्। यसले उहाँको अनुग्रहलाई प्रकट गर्दछ। तावना सङ्घर्षको लायक छिन् भनेर उनी सोच्छिन् भनी यसले देखाउँछ। सबैभन्दा महत्त्वपूर्ण कुरो त यसले देखाउँछ कि उनी परमेश्वरका पुत्र येशू जस्तै बन्न चाहन्छन्। आमेन।
हवस् त श्रोताबिन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।